If you are new in this channel, please subscribe our channel and don't forget to click on bell icon.
नमस्कार सम्पूर्णमा, तपाईहरुलाई हाम्रो इन्स्पायर स्याङ्बो च्यानलमा स्वागत गर्न चाहन्छु र हामी सधैँ यस्तै यस्तै मन छुने भनाईहरु, प्रेरणादायक खालको भनाईहरु, प्रेरित गर्ने भिडियोहरु र ज्ञान गुणका कुराहरू तपाईहरु सामुमा हामी प्रस्तुत गर्ने जमर्को गर्दछौँ र त्यसैले हाम्रो हरेक भिडियोहरु हेर्नका निम्ति तपाईहरुले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला ताकि हाम्रो हरेक भिडियोको नोटिफिकेसन तपाई सामु आओस्। आज पनि म मन छुने भनाईहरु, केहि सत्य कुराहरु लिएर उपस्थित भएको छु। कृपया एकदम ध्यान दिएर मनन गरेर सुनिदिनु हुन म अनुरोध गर्न चाहन्छु र कृपया हाम्रो यस भिडियोलाई केही मिनटको लागि अन्तिमसम्म धैर्य गरेर हेरिदिनु हुन म आग्रह गर्न चाहन्छु। म पुरिएको होइन, रोपिएको हो। एक दिन विशाल वृक्ष बनेर उदाउनेछु। आफूमा अधिक विश्वास पैदा गर्नु र एक्लै बसेर अन्तरात्माको ध्वनि सुन्नु वीर मानिसको लक्षण हो। हेर्दा त एउटै थिए सलाइका ती काँटीहरू, तर कसैले दियो बाले त कसैले घर। सबैले भन्छन् दुःख नराम्रो हुन्छ, जहिले आउँछ रुवाएर जान्छ। तर म भन्छु दुःख राम्रो हुन्छ, जब आउँछ त नयाँ जिउने तरिका सिकाएर जान्छ। पैसा नभएको कारणले पढाइ छोड्नेहरू धेरै भेटिन्छन्, तर पैसा नभएका कारणले रक्सी, जुवा, तास, गाँजा छोड्नेहरू आजसम्म भेटिएन। जीवनमा यी दुई नियमको पालना अवश्य गर्नुहोस्। मित्र र आफन्त सुखी छन् भने बिना निमन्त्रणा उनीहरूकोमा कहिल्यै नजानु। यदि उनीहरू कुनै दुःखमा वा समस्यामा छन् भने निमन्त्रणाको प्रतीक्षा कहिले नगर्नु। मानिसको शरीरको सबैभन्दा सुन्दर वस्तु नै मन हो। यदि त्यही मन नै सफा छैन भने सुन्दर र चम्किलो मुहार हुनुको कुनै अर्थ हुँदैन। सबैले यही भन्ने गर्छन् कि ओपन र क्लोज विपरीत शब्दहरू हुन्। यी दुईटा शब्दहरूको कुनै मेल हुँदैन, तर वास्तवमा तपाई त्यही मानिससँग ओपन भएर कुरा गर्न सक्नुहुन्छ जो तपाईसँग क्लोज छ। यदि छुट्टिएर खुसी मिल्ने भए झरेको पात कहिल्यै ओइलाउने थिएन। छोरा बिग्रन्छ भनेर कहिल्यै नसोच्नुहोस् आमा। असिना खेपेको मकै र परिवारको दुःख बुझेको छोरा कहिल्यै बिग्रदैन। मसँग बसेर समय पनि रोयो, एक दिन भन्दै थियो तिमी ठिक छौ, खराब त म नै चलिरहेछु। समय आएपछि बुझ्नेछौ मेरो महत्त्व, थाहा होला नि फ्रीमा पाउने अक्सिजन अस्पतालमा कति महँगो पर्छ भनेर। दुःख भोग्ने मानिस त भोलि खुसी हुन सक्छ, तर दुःख दिने मानिस कहिल्यै खुसी हुन सक्दैन। हर अँध्यारो रातपछि अवश्य घाम झुल्कन्छ। राम्रो मानिस तिमी तब बन्छौ जब तिमी आफ्नो खुसीमा रमाउँछौ। धेरै राम्रो मानिस तिमी तब बन्छौ जब तिमी अरूको खुसीमा रमाउँछौ। एउटा आमाले आफ्नो शिशुलाई दिएको शिक्षा 100 जना शिक्षकले दिएको भन्दा उपयोगी हुन्छ। जे तिमी जान्दछौ त्यही गर, विचार नै चरित्रमा परिणत हुन्छ। समाधानको बारे नसोच्ने मानिस आफैमा एक समस्या हो। सकारात्मक सोच नै सफलताको पहिलो बिन्दु हो। यदि तिमी मलाई उठाउन चाहन्छौ भने तिमी पहिले उच्च स्थानमा हुन आवश्यक छ। असल र खराब परिणामहरूलाई जन्म दिने त हाम्रा आफ्नै कर्म हुन्। जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो। आकाश गर्जदैमा फुल फुल्दैन, त्यसैले शब्द ठुलो गर, आवाज होइन। जोसँग धैर्य छ उसले यो संसारमा हासिल गर्न नसक्ने कुरा केही छैन। मलाई खसेका ती पातहरूले यो सम्झायो कि बोझ बन्यो भने आफ्नाले पनि खसालिदिनेछ।
दिनेवालाहरू सधैँ खुसी हुन्छन्, लिनेवाला होइन। जब दुख्छ हेर्नुहोस्, जिन्दगीले तपाईलाई केही सिकाउँदैछ। जब मान्छेले सत्य बोलिरहन्छन् तब उसले धेरैजसो हाउभाउ देखाउँदै हात चलाउँछन्। मासिन्छन् आफै अरूलाई मास्न खोज्नेहरू, लास कहिल्यै रुँदैन, रुन्छन् जलाउनेहरू। मलाई कसैले चिन्न सकेनन् साथीहरू, कोही अन्धा थिए, कोही अँधेरीमा थिए। अँधेरोमा छौ त्यसैले एक्लो छौ, उज्यालोमा आउँछौ त छायाको साथ पाउनेछौ। जीवनमा सुखी हुनको लागि दुई शक्तिको जरुरत छ, सहने शक्ति र अर्को बुझ्ने शक्ति। गीतामा स्पष्ट शब्दमा लेखेको छ, निराश नहुनु, कमजोर तिम्रो समय हो, तिमी होइन। संसारमा यति मूल्यवान बन्न मन छ कि सारा सहर किन्न सक्ने धनीले नि मेरो विचार किन्न नसकोस्। हामी अरूलाई जे दिन्छौँ त्यही फर्केर आउँछ, चाहे त्यो इज्जत होस् या धोका। बुद्ध न जन्मिन्छन् न मर्छन्, बुद्ध एउटा सोच र दर्शन हो। जन्मेर मरेको त सिद्धार्थ गौतम हुन्। केही कुरा सम्झाएर हुँदैन, खुद आफैमा घट्यो भने बुझ्नेछ। हरेक रात म एक्लै हुन्छु, रात बिति जान्छ, कुनै दिन म बिति जान्छु, रात एक्लै हुन्छ। त्यो मानिस कहिल्यै एक्लो हुन सक्दैन जोसँग सुन्दर विचार हुन्छ। जित्नुको मजा त तब आउँछ जब सबैजना तिम्रो हारको प्रतीक्षा गरिरहेका हुन्छन्। प्रतीक्षा मात्रै गरेर बस्नेहरूले केवल त्यही नै पाउँछन् जति मेहनत गर्नेहरूले छाडेर गएका हुन्छन्। समस्या आफैमा समस्या होइन, समस्या हाम्रो समस्यालाई हेर्ने प्रवृत्ति मात्र हो। कसैबाट फुलको चाह गर्छौ भने आफ्नै बगैँचामा फलाउन सिक, अरूको भर नपर। भुक्ने कुकुरले टोक्दैन, त्यसैले धेरै नबोल, गरेर देखाऊ। सपना देख, तर यस्तो देख कि त्यो सपनाले तिमीलाई बिउजाइरहोस्, झकझकाइरहोस्, तिमीलाई कहिले निदाउन नदियोस्। समय तिम्रो सीमित छ, त्यसैले अरूको जिन्दगी जिएर त्यसलाई खेर नफाल। आफ्नो मनमा विश्वास राखे विचारमा अडिग रहनु, चाहे हजारौंको भिडमा एक्लै उभिन किन नपरोस्। साहस आफ्नो डरको सामना गर्नु हो, नडराएको बहाना गर्नु होइन। बहादुर त्यो होइन जसलाई डर लाग्दैन, बहादुर त्यो हो जो डरको बावजुद पनि अघि बढ्छ। हारिन्छ भन्ने डरले प्रयास गर्न नछाड, कोसिस गरिरहने मानिसको नै अन्त्यमा हुन्छ जित। लक्ष्य बोकेको मानिसलाई सफल हुन सजिलो छ, किनभने उसलाई आफू कता गइरहेको छ भन्ने कुरा पहिले नै थाहा हुन्छ। योजना बिनाको लक्ष्य भनेको इन्धन बिनाको गाडी जस्तै हो। राम्रो त देखिन्छ तर गुड्दै नगुड्ने। केवल राम्रो मात्र नबोल, केही राम्रो पनि गर। धन्यवाद। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया मन पर्यो भने लाइक गर्नुहोला र आफ्नो विचारहरू कमेन्टमा राख्नुहोला, ताकि हामीले तपाईँको कमेन्ट पढ्यो भने हामीलाई अझै ऊर्जा मिल्नेछ, प्रोत्साहन, जोस आउनेछ र अर्को भिडियोमा पूर्ण जोस जागरको साथ उपस्थित हुनेछु। र हाम्रो भिडियोलाई अरू सामु पुर्याउन चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। धन्यवाद।
If you are new in this channel, please subscribe our channel and don't forget to click on bell icon.